राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। बाढी पहिरोले अवरुद्ध 131 सडक आंशिक रूपमा सञ्चालनमा आए। एनआरएनएको कार्यकाल 6 महिना थपियो। नेपाल राष्ट्र बैंकले 11 अर्ब 20 करोड बराबरको ट्रेजरी बिल बिक्री गर्दै। एमालेको वडा अधिवेशन शनिबार सुरु हुँदै ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्ने। कर्णाली प्रदेशमा मात्रै दशैंको अवधिमा विभिन्न दुर्घटनामा परी 37 जनाको ज्यान गयो। काठमाडौँ उपत्यकाबाट दशैं मनाउन घर गएका सर्वसाधारण धमाधम काठमाडौँ फर्कन थाले। र सिजन सुरु भएसँगै पर्यटकीय क्षेत्रहरूमा पर्यटक भित्रन थाले। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा बाढी पहिरोले अवरुद्ध सडक आंशिक रूपमा सञ्चालनमा आएको सम्बन्धी प्रसङ्ग। वर्षाको समय बाढी वा पहिरोका कारण अवरुद्ध भएका 131 सडक अझै पूर्ण रूपले सञ्चालनमा आइसकेका छैनन्। सडक नै ठप्प हुँदा तत्काल एकतर्फको अवरोध हटाएर चालु गरिएकामा आगामी दिनमा दुवैतर्फबाट चालु हुने गरी निर्माण गरिने सडक विभागले जनाएको छ। सडक अवरुद्ध हुँदा त्यहाँको जनजीवन नै प्रभावित हुने भएकाले एकतर्फी खुलाउनु पहिलो प्राथमिकता हुने विभागले बताएको छ। विभागका अनुसार हतारमा एकातर्फ खुलाइएको सडकमा दुवैतर्फ खुलाउने र आवश्यक स्थानमा मर्मत र कालोपत्रको काम अब गरिनेछ। अहिले एकातर्फबाट मात्रै सञ्चालनमा रहेका सडकमा स्पेसिफिक काम गर्नुपर्ने भएकाले त्यो काम ठेक्का लगाएर सम्बन्धित डिभिजन सडक कार्यालयले गर्ने पनि विभागले जनाएको छ। अब एनआरएनएको कार्यकाल 6 महिना थपिएको सम्बन्धी प्रसङ्ग। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको कार्यकाल 6 महिना थप गरिएको छ। एनआरएनएको भर्चुअल बैठकले विधान बमोजिम वर्तमान कार्य समितिको कार्यकाल 6 महिना थप्ने निर्णय गरेको हो। एनआरएनएको यथाशीघ्र 6 महिनाभित्र अधिवेशन गर्ने गरी कार्यकाल थप गरिएको संस्थाका प्रवक्ता डीबी छेत्रीले जानकारी दिनुभयो। विधान अनुसार कार्य समितिको कार्यकाल एक पटकका लागि मात्रै 6 महिना अवधि थप्न सकिने व्यवस्था छ। बैठकले एनआरएनएको 10औं महाधिवेशन तथा चुनावको वातावरण बनाउने जिम्मा अन्तर्राष्ट्रिय कार्यकारी सचिवालय र अध्यक्ष पन्तलाई जिम्मा दिएको प्रवक्ता छेत्रीले बताउनुभयो। एनआरएनएको महाधिवेशन प्रतिनिधि छनौटको विषयमा विवाद हुँदा परराष्ट्र मन्त्रालयमा उजुरी परेपछि मन्त्रालयले संस्थाको चुनाव सम्बन्धी सम्पूर्ण प्रक्रिया रोक्न पत्राचार गरेको थियो। अब नेपाल राष्ट्र बैंकले ट्रेजरी बिल बिक्री गर्दै सम्बन्धी प्रसङ्ग। नेपाल राष्ट्र बैंकले रु 11 अर्ब 20 करोड बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। बैंकले सरकारलाई आवश्यक अल्पकालीन ऋण उठाउन बोल कबोल प्रक्रिया मार्फत ट्रेजरी बिलको आजदेखि बिक्री गर्न लागेको हो। राष्ट्र बैंकले 91 दिन अवधिको रु 20 करोड, 182 दिन अवधिको 5 अर्ब र 364 दिन अवधिको रु 6 अर्ब गरी जम्मा रु 11 अर्ब 20 करोड बराबरको ट्रेजरी बिल जारी गर्न लागेको बैंकले जारी गरेको सूचनामा उल्लेख छ। 91 दिन अवधिको ट्रेजरी बिल आगामी माघ 4 गते परिपक्व हुनेछ भने 182 दिने बिल आगामी वैशाख 6 र 364 दिने बिल 2079 साल कार्तिक 1 मा परिपक्व हुनेछ। यसअघि बैंकले गत असोज 25 गते रु 13 अर्ब 25 करोड बराबरको ट्रेजरी बिल जारी गरेको थियो। ट्रेजरी बिलको बोल कबोल अनलाइन मार्फत आज दिउँसो 3 बजे खुला हुनेछ। अब एमालेको वडा अधिवेशन शनिबारदेखि सुरु हुँदै सम्बन्धी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यही कार्तिक 6 गते वडाहरूको अधिवेशन शनिबारदेखि सुरु गर्ने भएको छ।
पार्टी अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सबै स्थानीय तहका वडाहरूको अधिवेशनको एकसाथ उद्घाटन गर्ने एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। शनिबार बिहान 11 बजे पार्टी अध्यक्ष ओलीले देशभरका इन्टरनेटको पहुँच भएका वडाहरूको अधिवेशन एकसाथ भर्चुअल उद्घाटन गर्ने तयारी गरिएको उहाँले जानकारी दिनुभयो। यसैलाई नै औपचारिक उद्घाटन मानेर अधिवेशनका कार्यक्रम अघि बढ्ने एमाले जनाएको छ। यस्तै हालै ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा सम्पन्न विधान अधिवेशनले एमाले महाधिवेशनको कार्यतालिका तय गरेको थियो। अब कर्णाली प्रदेशमा दशैं अवधिमा 37 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्ग। दशैंको अवधिभर कर्णाली प्रदेशमा साना ठुला गरी 21 सवारी दुर्घटना भएका छन्। प्रदेश प्रहरी कार्यालय सुर्खेतले ती दुर्घटनामा परी 37 को मृत्यु भएको जनाएको छ। यस अवधिमा सबैभन्दा ठूलो दुर्घटनामा यही 26 गते मुगुमा भएको हो। नेपालगञ्जबाट मुगु सदरमुकामतर्फ जाँदै गरेको बस छायानाथ रारा नगरपालिकाको पिनातपने खोलामा दुर्घटना हुँदा 32 को मृत्यु हुनुका साथै 13 जना घाइते भएका थिए। प्रदेश प्रहरी कार्यालयका अनुसार सुर्खेतमा भएको 9 दुर्घटनामा 3 को मृत्यु तथा 22 जना घाइते भएका छन्। रुकुम पश्चिम र जुम्लामा 2 जनाको मृत्यु भएको छ भने प्रदेशमा दशैं अवधिभर 11 जनाले आत्महत्या गरेको प्रदेश प्रहरीले जनाएको छ। अब दशैं मनाउन गाउँघर गएकाहरू काठमाडौँ फर्किन थालेको सम्बन्धी प्रसङ्ग। दशैं मनाउन गाउँघर गएका सर्वसाधारण धमाधम काठमाडौँ फर्किन थालेका छन्। विभिन्न पेसा, व्यवसाय र अध्ययनका लागि आफ्नो जन्मस्थान छाडेर सहर पसेकाहरू दशैं मनाउन घर जाने गर्दछन्। यस वर्षको दशैं मनाउन कर्मथलो छाडेर आफ्नो जन्मघर तथा आफन्त कहाँ गएकाहरू दशैं मनाएर कर्मथलोमा फर्कन थालेका हुन्। कोटेश्वर, कलङ्की, गङ्गबु, बल्खु लगायतका नाकामा दशैं मनाएर राजधानी फर्कनेको भिडभाड हुन थालेको छ। काठमाडौँ उपत्यकामा पनि दशैंको टीका लगाउन आफन्त तथा मान्यजन कहाँ पुग्ने सर्वसाधारणको आवत जावत बाक्लो रहेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार आइतबार काठमाडौँ उपत्यकामा दशैंको टीका र आशीर्वाद थाप्न जानेको चहलपहल बाक्लै रहेको थियो। बाक्लो सङ्ख्यामा सवारी साधन चले पनि ट्राफिक जाम भने खासै नरहेको ट्राफिक प्रहरीको भनाइ छ। र खबरको अन्त्यमा पर्यटकीय क्षेत्रहरूमा पर्यटक भित्रन थालेको सम्बन्धी प्रसङ्ग। पर्यटकीय सिजन सुरु भएसँगै रसुवाका पर्यटकीय क्षेत्रहरूमा पर्यटक भित्रने क्रम सुरु भएको छ। जिल्लाको गोसाइकुण्ड, लाङटाङ लगायतका क्षेत्रमा दैनिक 250 जनाको हाराहारीमा पर्यटक गइरहेका छन्। आएका पर्यटकमध्ये धेरैजसो नेपाली छन्। थोरै सङ्ख्यामा विदेशी पर्यटक पनि आएका छन्। पर्यटक आउन थालेपछि होटल तथा पर्यटन व्यवसायी उत्साहित भएका छन्। जिल्ला भित्रिएका पर्यटकहरू गोसाइकुण्ड तथा लाङटाङ गइरहेका होटल तथा पर्यटक व्यवसायी सङ्घ रसुवाले जनाएको छ। विश्वव्यापी फैलिएको कोरोनाका कारण लामो समय पर्यटन तथा होटल व्यवसाय सञ्चालन हुन सकेको थिएन। मुख्य सिजनमा केही पर्यटक आउने गरेका भए पनि पछिल्लो समय पर्यटकको आगमन घटेको थियो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। बाढी पहिरोले अवरुद्ध 131 सडक आंशिक रूपमा सञ्चालनमा आए। एनआरएनएको कार्यकाल 6 महिना थपियो। नेपाल राष्ट्र बैंकले 11 अर्ब 20 करोड बराबरको ट्रेजरी बिल बिक्री गर्दै। एमालेको वडा अधिवेशन शनिबार सुरु हुँदै ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्ने। कर्णाली प्रदेशमा मात्रै दशैंको अवधिमा विभिन्न दुर्घटनामा परी 37 जनाको ज्यान गयो। काठमाडौँ उपत्यकाबाट दशैं मनाउन घर गएका सर्वसाधारण धमाधम काठमाडौँ फर्कन थाले। र सिजन सुरु भएसँगै पर्यटकीय क्षेत्रहरूमा पर्यटक भित्रन थाले।
हवस् त, अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।